माया थियो पहिले पनि, जति अझै पनि माया छ। त्यस्तो हात गुम्यो भन्दैमा त्यस्तो केही मान्नुपर्छ। हिम्मत पनि कतिखेर त हार्नुहुन्छ, अब हात गुमिसक्यो अब के गर्नु बाँचेर भन्ने कुरा पनि गर्नुहुन्छ। कतिखेर कतिखेर हात हालेपछि सकौँला पनि भन्नुहुन्छ।
हरेस पनि नखानुहोस्, चरेस पनि नखानुहोस्। मान्छेको जिन्दगी हो, सुखपछि दुःख, दुःखपछि सुख। श्रीमती र छोराछोरीको मुख हेर्नुहोस् है, केही नगर्नु होला। एक बारको अमूल्य जुनी तपाईँको हात हामी जसरी पनि हाल्ने एउटा अभियानै। दीपकजी तपाईँ सुदूरपश्चिमको हुनुहुन्छ, अरू मिडियाकर्मी साथीहरू हुनुहुन्छ, बरु एउटा अभियान चलाइदिनुहोस् तपाईँले फेसबुक टिकटकबाट। यहाँ धेरै बहिनीहरू पनि मैले देखेको छु, दाजुभाइहरू पनि देखेको छु। हामी सबैले एउटा क्याम्पेन गरेर 30-40 लाख उठाएर भने पनि उहाँको हात हाल्ने काममा मद्दत गरौँ। अनि लेखराज भट्टजीसँग पनि भेट्नुहोस्, त्यहाँको प्रदेश सरकारसँग, नगरपालिका सबैबाट कोअर्डिनेसन गरेर एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छन्, तपाईँको हात हाल्नुपर्छ है जसरी। अहिले सांसद नारद मुनि राणा, जसलाई उहाँहरूले भोट दिएर जिताउनु भयो र उहाँले के प्रतिबद्धता व्यक्त गर्नुभयो भने फोन अलिकति त्यस्तै रहेछ, म उहाँलाई मद्दत गर्छु राज्यको तर्फबाट र यो नम्बर मैले सेभ गरेँ भन्नुभएको छ।
नारद मुनि
एकै ख्याल भो ख्याल गरो मायाले, ख्याल गरो मायाले, ख्याल गरो मायाले, ख्याल गरो मायाले। मुहारै राम्रो शिरीष जस्तो जुन तारा खाको, त्यो जोडी देख्दा सबैले भन्थे विद्युतले हात खाएको। मानै त रहेछ सबैलाई कुरा चित्त नै बुझाउने, चित्त नै बुझाउने।
हामी सांसद, उहाँको क्षेत्रको सांसद नारायण मुनि राणाजीलाई गर्दैछौँ। म आफै तपाईँलाई लेखराज भट्टजीका लिएर जान्छु।
दर्शक महानुभावहरू, मानिस जहाँसम्म सकुशल स्वस्थ हुन्छ तबसम्म उसको घर परिवार चलाउन, उसको बालबालिकाहरू पढाउन, पाल्न, पालन पोषणका लागि एकदमै सहज हुन्छ। तर कैलाली जिल्ला धनगढी उपमहानगरपालिका विशाल नगर बस्ने 40 वर्षीय मानबहादुर बस्नेतका लागि भने साउन 13 गते यति ठुलो वज्रपात पर्यो, जहाँ मजदुरी काम गर्दा गर्दै करेन्टबाट जुन हाई टेन्सन को एकदम हाई भोल्टको करेन्टबाट चाहिँ करेन्टको चपेटामा पर्दा उहाँको अहिले दुवै हात गुमेको छ, दुवै हात काम गर्ने स्थिति छैन, दुवै हात काटिएको छ। हामीसँग आज मानबहादुर बस्नेतजी हुनुहुन्छ, उहाँको श्रीमती पनि हुनुहुन्छ, उहाँको छोरी हुनुहुन्छ, त्यसै गरी विशेष गरी हाम्रो पुण्य गौतमजी पनि यता हुनुहुन्छ र त्यसै गरी नेपाली चार्लीजी हुनुहुन्छ। आज हामी यो विषयमा कुराकानी गर्दैछौँ। र पुण्यजी,
हजुर हजुर
जस्तो कि अब कैलालीको 40 वर्षीय मानबहादुर बस्नेत हुनुहुन्छ, एकदमै युवा जोस जाँगर भएको मान्छे।
हजुर हजुर हजुर
जसरी तसरी उहाँले आफ्नो घर परिवार बालबालिकालाई सुख शान्तिसँग एकदमै राम्रोसँग राख्नु भएको थियो। तर यो साउन 13 गते काम गर्ने क्रममा जब हात गुमाउनु परेको पीडालाई आज हामी दर्शक सामु देखाउँदैछौँ। उहाँको हात गुमिसके भन्दा पछि उहाँको घर परिवार अहिले निकै पीडामा छ, एउटा अभिभावक विहीन भएको छ।
हजुर हजुर।
यो विषयमा दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबै पत्रकार बन्धुहरू, तपाईँहरू यति मानवीय काममा यहाँ आइदिनु भएको छ, यहाँहरूप्रति म पुण्य गौतम लगायत हाम्रो समग्र टिमले हार्दिक नमन गर्दै स्वागतम सुस्वागतम भन्न चाहन्छु। नमस्कार। तपाईँले भूमिका बाँधिसक्नु भएको छ, उहाँ यो हालतमा यहाँ आइपुग्नु भएको छ। मानबहादुर बस्नेतजी, तपाईँ कल्पना गर्न सक्नुहुन्न, केही महिना अगाडिसम्म हाम्रो जस्तै हात थियो। उमेरले उहाँ मभन्दा 3 वर्ष भाइ हुनुहुँदो रहेछ, तर पीडाले गर्दा उहाँ बुढ्यौलीमा पुगे जस्तो देखिनुहुन्छ। अघि उहाँको जीवन सङ्गिनी यहाँ देखिरहनु भएको छ, उहाँले चम्चाबाट खाना खुवाइरहनु भएको थियो र मलाई उहाँले फोन गरेर बारम्बार पुण्य गौतमज्यू भेटौँ, कुराकानी गरौँ भन्नुभयो र मैले उहाँको पीडा दुःख वास्तवमै अहिले मलाई यो देख्दाखेरि ठुलो पीडा हुन्छ। र तपाईँ यो कल्पना गर्नुहोस् कि जब मान्छेको सार सुहाउँदो हात हुँदैन, हातभन्दा ठुलो कुरो केही पनि हुँदैन। त्यो हातै गुमाइसकेपछि मान्छेको मन कमजोर हुन्छ, तर उहाँले मन कमजोर गर्नुभएको छैन। आँखाबाट बलिन्द्र धारा आँसु चुहिएको छ, तर पनि हिम्मत हार्नु भएको छैन। उहाँले भनिरहनु भएको छ, म प्लास्टिकको अर्को हात हाल्न चाहन्छु र म नयाँ जीवन जिउन चाहन्छु। उहाँको ठुलो डिमान्ड होइन यो, यसलाई फुलफिल गर्न सकिन्छ। र म सबै देश विदेशमा रहनुभएका आदरणीय महानुभावहरूलाई के भन्न चाहन्छु भने, नेत्रविहीनलाई आँखा चाहिन्छ, खुट्टा नभएकोलाई खुट्टा चाहिन्छ, हात गुमाएको उहाँलाई हात चाहियो। त्यो पापी, त्यो निष्ठुरी करेन्ट जसले हाई टेन्सन लाइन प्रवाह गरेर उहाँको हात छिनेको छ, निर्दयी प्रकृतिको वज्रपात भएको छ। र मानबहादुर बस्नेत भाइको म फेरि पनि उहाँप्रति एकदमै हार्दिक सद्भाव राख्दै के भन्न चाहन्छु भने, देश विदेशमा रहनुभएका सबै साथीहरूले एकदम मुठी खोलेर उहाँलाई सहयोग गरौँ। त्योभन्दा पुण्य काम केही हुने छैन। पुण्य भने म होइन, त्यसलाई हामीले एउटा मानवीय कामको फ्रेमवर्कभित्र राखौँ। र म भन्न चाहन्छु, सायद मलाई यस्तो लाग्छ कि अब्राहम लिङ्कनको त्यो खाउटे अनुहार हेरेर उहिले बालकृष्ण समले दुखीको घरमा मात्रै तेरो बास हुने भए हे दैव मलाई निगाह गरेर अझ दुःख दे भन्नुभएको थियो। पीडामाथि पीडा, वज्रपातमाथि वज्रपात, उहाँ ऋणै ऋणमा डुब्नु भएको छ। उहाँको आर्थिक अवस्था एकदम हालत चौपट भएको छ र उहाँलाई मद्दत गर्नुपर्छ, सबैले मद्दत गरौँ, म यही भन्न चाहन्छु।
जस्तो कि पूर्णेश्वर, म अब उहाँसँग जोड्न चाहन्छु जो मानबहादुर बस्नेत हुनुहुन्छ, 40 वर्षको उमेरमै आफ्ना दुवै हात अहिले चाहिँ काम गर्न सक्ने अवस्था छैन।
हस्,
हामीलाई पनि एकदमै असहज भएको छ भने उहाँलाई कति असहज भएको होला।
पक्कै पनि
हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। मानबहादुरजी, स्वागत छ है त।
हजुर सबैलाई नमस्कार।
यो हजुरको हामीले हात देख्यौँ होइन, एकदमै हामीले तपाईँको हात के भएको भनेर बोल्न सक्ने शब्द नै हामीसँग छैन।
निशब्द छौँ हामी।
हामीसँग तपाईँको छोरी हुनुहुन्छ, तपाईँको श्रीमती पनि साथमा हुनुहुन्छ होइन। अघि न बाहिर देख्यौँ हामीले तपाईँको श्रीमतीले अब खाना खुवाइराख्नु भएको थियो, तर जे होस् एउटा श्रीमानले श्रीमतीलाई धेरै माया गर्नुपर्ने ठाउँमा तर श्रीमतीले पनि धेरै माया हजुरलाई गर्नुभएको छ। त्यो देख्दा सायद अब हाम्रा त आँखा रसाए रसाए सायद मलाई लाग्छ यो क्यामेरामा यो भिडियो हेरिराख्नुहुने दर्शक महानुभावहरूका पनि आँखा पक्कै नरसाउलान् भन्न म सक्दिनँ। र खासमा यो के गर्दा कसो भएको थियो?
मलाई चाहिँ मेरो नाम मानबहादुर बस्नेत हो। म यो साउनको 13 गते बिहान 9 बजेदेखि म ग्रिल व्यवसाय काम गर्थेँ र त्यही काम गर्ने सिलसिलामा अचानक 33 केभी लाइन भोल्टेजको करेन्टले म एकदमै बेहोस भएर ढलेँ र ढलिसकेपछि मलाई त्यही बेहोसै अस्पतालमा, त्यही नजिकैको अस्पतालमा लगेर गाउँका छरछिमेकले लगेर मलाई उपचार गर्नुभयो। मान्छेले भन्थे विदेशमा गएर हात खुट्टाहरू काटिएर गए दुःख हुन्थ्यो भन्ने भन्थे। मलाई स्वदेशमै आफ्नो केही देशमै केही काम गरौँ भन्ने सिलसिलामा मलाई आफ्ना दुईटै हात गुमाउन पुगेँ। यसरी त्यहाँ स्थानीय अस्पतालमा उपचार नभएपछि मलाई काठमाडौँको किर्तिपुर अस्पतालमा ल्याएर मलाई उपचार भयो। 2 महिनासम्म म अस्पतालमा बस्दाखेरि उपचार गरेर मलाई जम्मा 30 दिन पछाडि मात्रै होस पुरा खुल्यो र यसरी खुलिसकेपछि मैले आफूले के भएको रहेछ भनेर हेर्दाखेरि मेरा आफ्ना दुई हात थिएनन् र दुई हात नदेख्ने बित्तिकै मलाई अति दर्दनाक भयो। मैले खप्नै सकिनँ, मैले के गर्ने भनेर मैले कति छटपटाइरहेँ। यदि छटपटाउँदाखेरि मैले आफ्ना दुई हातहरू यसरी गुमिसकेपछि म अब केही काम गर्न सक्दिनँ, केही गर्न सक्दिनँ भने मलाई अति नै मनमा दुःख परेको छ। मैले अब हजुरहरू जो जहाँबाट हुनुहुन्छ, देश विदेशबाट हेर्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँले मलाई एउटा हात हाल्नेहरू सहयोग गरिदिएर र मलाई एउटा आफ्नो म आफै भएपछि तपाईँहरूले दिएको पानी समेत पनि राखिदिनु भयो भने म खान सक्दिनँ। मलाई पनि तपाईँहरूले पानी कसैले पनि मलाई पानी खुवाइदिनु पर्ने हुन्छ। मैले यसरी यस्तो पीडामा छु, जसरी अब मलाई खाना कपडा लगाइदिन ओर्न मलाई एउटा मान्छे जतिखेर पनि सहारा बिना म एउटा जिउँदो लास भएको छु। यस्तो अवस्थामा भएको हुनाले हजुरहरू देश विदेशमा जति पनि रहनुभएको छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरले जति जति जहाँबाट जेबाट सक्नुहुन्छ भने सकिन्छ भने मलाई एउटा हात हालेर भए पनि मैले आफूले आफ्नो पानीसम्म पनि आफ्नोले उठाएर खान सकेको खण्ड म धेरै ठुलो हुन्थेँ भन्ने मलाई आशा लागेको छ।
जस्तो कि म कुराहरू फेरि जोड्न चाहेँ, तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
मेरो घर परिवारमा श्रीमती हुनुहुन्छ, एउटा छोरो छ र एउटी छोरी छ।
आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न?
छोरी उनै हुन्।
आमाबुवा हुनुहुन्छ, आमाबुवा पनि मैसँगै अहिले बस्नुभएको छ।
ए, तपाईँसँग आमा बुवा पनि हुनुहुन्छ।
हुनुहुन्छ।
आमा बुवा दुईवटा, एउटा छोरा एउटा छोरी र श्रीमती लाई अब तपाईँले नै हेर्दै आउनु भएको थियो भने अहिले तपाईँको घर परिवार एउटा अभिभावकविहीन भएको छ।
हजुर
अहिले अर्काको सहारामा बस्नुपर्ने चाहिँ बाध्यता तपाईँको घर परिवारमा यो आइपरेको छ।
छ।
दीपकजी, यो पीडा त त्यो फिल्मी संसारमा देख्न सकिन्छ। कहिलेकाहीँ अचानक कुनै दुर्घटनामा परेको मान्छेको हात गुमिसकेपछि नाइ भनेर चिच्याउँछ। त्यसै गरी उहाँ त्यस्तै पीडामा पर्नुभएछ। छँदाखँदाको हात 30 दिनको बेहोसीपछि बेउजिँदाखेरि उहाँले गुमाएको पाउनुभयो। योभन्दा ठुलो कष्ट दुःख केही पनि हुन सक्दैन। हेर्नुहोस् त, अब यस्तो छ, ठुटो भएको छ हात र
अहिलेसम्म जस्तो कि पुण्य सर, मैले अब आयो औषधि उपचारको जो खर्चको कुरा पनि अब हामी एक्चुली कुरा गर्दैछौँ होइन।
हजुर हजुर
अहिलेसम्म तपाईँको हात यो यस्तो भइसक्यो भन्दा पश्चात अब हजुर त 30 दिनसम्म अर्धचेत अवस्थामा हुनुहुन्थ्यो होइन, र हजुरलाई कुनै कुरा जानकारी थिएन होला र हजुरलाई थाहा पाउनु भइसक्यो भन्दा पश्चात अहिले अब यति जति खर्च भएको भन्ने कुरा केही अनुमान छ अहिलेसम्म?
म त बिहोसै थिएँ, त्यति मलाई अनुमान छैन। मलाई कति खर्च भयो भने लाग्यो 20-25 लाख रुपियाँ लाग्यो उपचार खर्च गर्ने भन्ने भन्नुहुन्थ्यो। अब मलाई एकचोटि उसरी थाहा छैन, म त बिहोसै अवस्थामा अझै पनि म त्यसरी अब ठुलो गहिरो हिसाबले म सम्झिन सक्दिनँ।
भनेपछि तपाईँको यो जो खर्च छ सबै परिवारले बेहोर्यो।
होइन, बाहिरबाट मात्र।
तपाईँ एकदम सुकसुकाइरहनु भएको छ, गला अवरुद्ध भएको छ। एउटा जीवन सङ्गिनी श्रीमतीको रूपमा तपाईँले असल जीवन सङ्गिनीको भूमिका निर्वाह गर्नुभएको रहेछ है। चम्चाले खुवाइदिनु भयो उहाँले। दीपकजी, उहाँलाई प्रश्न राखिदिनु होला,
जस्तो कि हामीसँग उहाँको श्रीमती पनि हुनुहुन्छ होइन। अब आफ्नो श्रीमानको माया ममता र श्रीमानको छायामा रहने हरेक नेपाली नारी, मतलब नेपाली श्रीमतीहरू जो हुनुहुन्छ होइन, अब श्रीमानको यस्तो अवस्था देख्दा अब हामीले सोध्नै नहुने प्रश्न हो होइन, हजुरलाई अब कस्तो पीडा बोध भएको?
कस्तो पीडा बोध भयो, के भयो जब यो अवस्था तपाईँले देख्नुभयो, भोग्नुभयो, बेहोर्नुभयो, यसको बारेमा के बताइदिनु न।
त्यो सम्झिनै सक्दिनँ।
स्पिचलेस हुनुभयो, निशब्द, निस्तब्ध। उहाँको आँखाबाट आँसु झरिरहेको छ। साथीहरू,
हजुर कहाँ हुनुहुन्थ्यो? घरमै हुनुहुन्थ्यो त्यो दिन?
म घरमै थिएँ।
तपाईँको शुभ नाम के हो?
बिन्दु बस्नेत।
बिन्दु बहिनी भनी मैले बुहारी भन्दा पनि हुन्छ, बिन्दु बुहारी अथवा बहिनी जे भनेर भने पनि तपाईँप्रति सम्मान हो। अहिले तपाईँहरूको घरको आर्थिक अवस्था कस्तो छ?
एकदम कमजोर छ अहिले।
हजुर,
कमाउने उहाँ नै हो, हामी खालि घरमै बस्ने, केटाकेटीलाई खानासाना बनाएर बस्ने हो।
यदि अब हामीले धेरै भूमिका नमादी भन्दा देश विदेशबाट जो मनकारी साथीहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यदि उहाँको नयाँ हात हाल्नको लागि सिधै सहयोग गर्नु पर्यो भने तपाईँहरूलाई कुन माध्यमद्वारा गर्न सकिन्छ? तपाईँको टेलिफोन नम्बर बताइदिनु होला र आइएमई गरेर तपाईँहरूकै हातमा प्राप्त हुने गरी कसको नाउँमा पठाइदिँदा उपयुक्त होला त्यो पनि भनिदिनुहोस् र फोन नम्बर पनि कृपया बताइदिनु होला।
मेरो नम्बर 9848
98 48
65 81 20
65 81 20।
मेरो मोबाइल नम्बर हो र नागरिकता नम्बर 25626 कैलाली हो।
होइन, नम्बर चाहिएन, नागरिकताको नाम ठ्याक्कै भनिदिनु होला।
नाम मानबहादुर बस्नेत हो।
मानबहादुर बस्नेत।
र मेरो एनआइसी एसिया बैङ्कमा खाता पनि छ र खातामा चाहिँ 38 87 85 00 85 52 40 01 हो।
नम्बर बताइदिनुहोस्
यसमा हजुरहरूले सहयोग गर्ने जो दयालु दाताहरू हुनुहुन्छ उहाँहरूले त्यसमा चाहिँ जम्मा गरिदिन सक्नुहुनेछ।
कृपया। देश विदेशबाट उहाँले दिएको खाता नम्बर प्लस आइएमई गरेर सिधै उहाँको नागरिकता को बताइसक्नु भएको छ, त्यसमा पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। अहिलेसम्म के कति सहयोग प्राप्त भएको छ?
अहिले त्यहाँ छरछिमेकले अनि टिकटक मिडियाहरूले र अलिअलि आफ्ना चिनेका दाजुभाइहरूले चन्दा उठाएर मलाई चाहिँ अहिले यहाँसम्म उपचार खर्च यहाँसम्म अहिले पुर्याइदिनु भएको छ। अहिले यहाँनिर म काठमाडौँ आएर म आउने अवस्थै थिएन। टिकटक सरहरूले चाहिँ उहाँले बोलाउनु भयो र यहाँ काठमाडौँको खर्च चाहिँ म आफूले धान्न नसक्ने हुनाले यहाँ एकजना हाम्रा आदित्य छेत्री सरले उहाँले चाहिँ अहिले बिहोर दिनुभएको छ।
उहाँले सबै होटलको खाना बस्ने ओर्ने सुविधा कहाँ हुने भनेर अहिले यस्तो अवस्थामा छ।
हामी आदित्य सरलाई धेरै धन्यवाद दिउँ होइन। चार्लीजीको आँखामा एकदम मैले आँसु जस्तो देखिरहेको छु। एउटा कलाकारको रूपमा तपाईँ भावुक मान्छे हो, अब कसरी उहाँहरूलाई मद्दत गर्न सकिएला त चार्लीजी?
उहाँहरूले पनि अब
तपाईँ आवश्यक पर्यो भने कलाकारको तर्फबाट आवश्यक रकम कलेक्सन गरेर उहाँलाई दिन सक्नुहुन्छ।
सक्छु म तपाईँको विभिन्न कलाकारहरूसँग भेटघाट गरेरै।
साथीहरू, म एउटा आह्वान गर्छु, सबैले युट्युबको तर्फबाट यहाँहरूले मद्दत गर्नुभएको छ। टिकटकमा सक्रिय साथीहरूले पनि टिकटकको माध्यमद्वारा जुनसुकै फेसबुक लाइभ होस्, टिकटक होस्, जुनसुकै माध्यमद्वारा उहाँको म्यासेज देश विदेशमा चारैतिर पुर्याइदिउँ र यो सन्देश दिउँ कि उहाँले धेरै ठुलो कुरो खोजेको होइन, नयाँ हात हाल्न कति लाग्ने रहेछ, दुईवटा हात
यो सेन्सरहरू हातहरू सबै मिलाएर हाल्दाखेरि चाहिँ अब आफ्नो काम गर्नु सक्यो भने 40-50 लाख रुपियाँ लाग्छ भन्ने छ।
भनेपछि आजको समयमा 40-50 लाख धेरै ठुलो कुरो मान्नु हुँदैन। एकले थुकीमा सुकी, सयले थुकीमा नदी, सबैले मद्दत गरौँ त साथीहरू, उहाँको नयाँ हात बस्नेछ र उहाँले संसारमा फेरि नयाँ अनुभूति गरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यो जस्तो नयाँ हात तपाईँले जो 40-50 लाखको लगानीमा आफ्नो हुन्छ भन्नुभयो, त्यसले चाहिँ के के काम गर्ने रहेछ
त्यसले त सबै काम गर्छ अरे। मैले अहिले युट्युबमा पनि यतानिर हेरेको र यतानिर साथीहरूलाई पनि चलाएको हुँदाखेरि त्यसले चाहिँ आफ्नो नुहाइधुवाइ कपडाहरू यता धुन ओर्नसम्म अनि बाइकसम्म यतिसम्म कि बाइक चलाउनसम्म पनि मिल्छ अरे त्यो हातले,
भनेपछि त्यो एउटा प्राकृतिक रूपमा जुन हाम्रो हात छ त्यस्तै काम गर्ने रहेछ त्यसले।
त्यस्तै काम गर्ने रहेछ। र ठुलो चाहिँ 4-5 किलोभन्दा बढी चाहिँ उठाउनु पाइँदैन अरे।
यस किन उठाउनु पर्यो र? अब तपाईँले भारी बोक्नु पर्दैन, तपाईँले आफ्नो खानपिन, टोयलेट बाथरुम जाँदा सबै नित्य कर्म गर्नको लागि तपाईँलाई हात चाहियो
चाहियो।
पक्कै पनि पुण्य सर, हिजोसम्म अरूलाई सहयोग गर्ने, हिजोसम्म धेरैका घरहरूमा चाहिँ सहयोग गरिदिने, सानोतिनो काम पर्दा चाहिँ मद्दत गर्ने हातहरू आज हाम्रो यो क्यामेरामा छैन।
पक्कै पनि। हो,
जुन साउन 13 गते कसैको घरमा मद्दतको लागि सायद जानुभएको भन्ने कुरा पनि आयो। कसैको घरमा काम गर्दै गर्दा, कसैलाई सहयोग गर्दै गर्दा आफ्ना हात रहेनन्। तर अहिले
तपाईँ उहाँलाई एउटा प्रश्न सोधौँ, जस्तो जब तपाईँले एल्बममा अथवा फेसबुकमा आफ्नो पुरानो हात भएको फोटो देख्नुहुन्छ नि, कस्तो लाग्छ?
मलाई त अति त्यो मैले फोटो हेर्नै सक्दिनँ मैले अहिलेसम्म। त्यो मेरो फोटो हेरिसकेपछि मेरो आँखा भक्कानो भक्कानो
तपाईँको हातसहितको फोटो छ एउटा मोबाइलमा छ, कृपया सबै साथीहरूले हेरिदिनु होला यो तुलना गरेर एकचोटि।
भएर भक्कानो हुन्छ।
हजुर
त्यसमा
हजुर सर, म आइपुग्नै लागेँ,
पुग्यो सर 12-13 मिनट।
हो आइपुग्नै लागेँ। उहाँको हातसहित हेरिदिउँ साथीहरू, एउटा यहाँ तस्बिर रहेछ। हजुर ल हेर्नु त साथी मित्रहरू, यो तस्बिर उहाँको कति ह्यान्डसम हुनुहुन्छ, कस्तो राम्रो छ हात हुँदा। तर धन्दा नमान्नुहोस्, फेरि पनि तपाईँको कृत्रिम हातले भए पनि तपाईँ यही रूपमा देखा पर्नुहुनेछ भविष्यमा। एकछिनपछि यो फोटो सबैले लिँदा पनि हुन्छ, वान बाई वान खिच्दा पनि हुन्छ। अहिले हामीले यो देखायौँ। र अब प्राय के हुन्छ भने छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा, जिउ छैन्जेल धन छैन्जेल मेरो श्रीमान मेरो पत्नी फलानी तिलानी फलाना तिलाना ढिस्काना भनेर एकदम माया प्रेम हुन्छ। जब मान्छे कमजोर हुन्छ, गरिब हुन्छ, असहाय हुन्छ, रोगी हुन्छ, अपाङ्ग हुन्छ, त्यसपछि धेरैले धोका दिएको अवस्था छ। तपाईँ जतिको एउटा महान श्रीमती जसले आफ्नो श्रीमानलाई यसरी चम्चाले खुवाइरहनु भएको छ, तपाईँले उहाँलाई यो दुर्घटना भएपछि अझ तपाईँको माया बढेको जस्तो लाग्यो मलाई, हो उहाँप्रति?
माया थियो पहिले पनि, जति अझै पनि माया छ। त्यस्तो हात गुमे भन्दैमा त्यस्तो केही माया भएको छैन मलाई,
अलि ठुलो स्वरमा भनिदिनु होला। हजुर
माया नै छ।
नानु, अलिकति होला, मम्मीले केही कुरा राख्नुहुन्छ। भनेपछि मायामा कुनै कमी छैन, बरु बढ्दै गएको छ उहाँप्रति सहानुभूति।
कमी छैन।
अनि उहाँले चाहिँ अब उहाँ यहीँ हुनुहुन्छ, बेला बेलामा एकदम मन दुखेको, हिम्मत हारेको कुरा गर्नुहुन्छ कि होइन म केही गर्छु भन्ने उहाँको दृढ विश्वास छ, के छ?
हिम्मत पनि कतिखेर त हार्नुहुन्छ, अब हात गुमिसक्यो अब के गर्नु बाँचेर भन्ने कुरा पनि गर्नुहुन्छ। कतिखेर कतिखेर हात हालेपछि सकौँला पनि भन्नुहुन्छ।
हरेस पनि नखानुहोस्, चरेस पनि नखानुहोस्। मान्छेको जिन्दगी हो, सुखपछि दुःख, दुःखपछि सुख। श्रीमती र छोराछोरीको मुख हेर्नुहोस् है, केही नगर्नु होला। एक बारको अमूल्य जुनी तपाईँको हात हामी जसरी पनि हाल्ने एउटा अभियानै। दीपकजी तपाईँ सुदूरपश्चिमको हुनुहुन्छ, अरू मिडियाकर्मी साथीहरू हुनुहुन्छ, बरु एउटा अभियान चलाइदिनुहोस् तपाईँले फेसबुक टिकटकबाट। यहाँ धेरै बहिनीहरू पनि मैले देखेको छु, दाजुभाइहरू पनि देखेको छु। हामी सबैले एउटा क्याम्पेन गरेर 30-40 लाख उठाएर भने पनि उहाँको हात हाल्ने काममा मद्दत गरौँ। अनि लेखराज भट्टजीसँग पनि भेट्नुहोस्, त्यहाँको प्रदेश सरकारसँग, नगरपालिका सबैबाट कोअर्डिनेसन गरेर एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छन्, तपाईँको हात हाल्नुपर्छ है जसरी पनि।
हुन्छ, मैले सबैसँग भेट्दाखेरि हामीसँग बजेट छैन, न उसले उसलाई पठाउँछ, उसले नगरपालिकाले एउटा सिफारिस चाहियो ऊ त वडा पठाउँछ, वडाले नगरपालिकाले पठाउँछ। त्यसरी नै सामाजिक विकास मन्त्रालयले यो कागज पुगेन, ऊ कागज पुगेन भनेर गरेको छ। त्यो उताबाट केही पनि अहिलेसम्म सहयोग पाएको पनि छैन।
यसो गरौँ, तपाईँले भोट दिएर जिताएको सांसद को?
मैले भोट दिँदै नारद मुनि राणा
नारद मुनि राणाजीका नम्बर छ, हामी यहीँबाट फोन गर्न सक्छौँ।
छ।
हेलो हजुर, माननीय कमरेड अभिवादन, म पुण्य गौतम बोलेँ। एकदम ठिक छ मान्यज्यू, कता हुनुहुन्छ? सुन्नु न, मैले यहाँ हाम्रो एकजना कैलालीको धनगढीको एकजना अपाङ्ग व्यक्ति हुनुहुँदो रहेछ, उहाँ ग्रिलमा काम गर्दा दुवै हात गुमाउनु भएको रहेछ। उहाँले चाहिँ एउटा कृत्रिम हात राखेर आफूलाई पुनर्जीवन दिने अथवा हात राख्ने एउटा सङ्कल्प गर्नुभएको छ। यहाँ मिडिया तपाईँसँग मैले दर्जनौँ मिडियाको बिचबाट बोलेको छु, राज्यको तर्फबाट उहाँलाई के मद्दत हुन सक्छ? मनबहादुर बस्नेत हुनुहुँदो रहेछ, उहाँ धनगढीको, तपाईँकै निर्वाचन क्षेत्रको, तपाईँलाई भोट दिएर जिताएको भन्नुहुन्छ। तपाईँको आवाज त्यति बुझिएको छैन। मैले तपाईँको तर्फबाट, राज्यको तर्फबाट कतै स्वास्थ्य मन्त्रालयबाट उहाँलाई मद्दत जुटाएर हामी पब्लिकली पनि गर्छौँ केही मद्दत चाहिँ। हजुर हजुर, उहाँकै नम्बर हो मान्यज्यू, यो उहाँकै नम्बरबाट गरिरहेको छु मैले। ल यहाँले भेट्नु होला, यो नम्बर सेभ गर्नु होला। मानबहादुर बस्नेत दुवै हात ग्रिलमा गुमाउनु भएको छ हाई टेन्सन लाइनको कारण। म हजुरलाई फेरि फोन गरौँला पछि। अहिले सांसद नारद मुनि राणा, जसलाई उहाँहरूले भोट दिएर जिताउनु भयो र उहाँले के प्रतिबद्धता व्यक्त गर्नुभयो भने फोन अलिकति त्यस्तै रहेछ। म उहाँलाई मद्दत गर्छु राज्यको तर्फबाट र यो नम्बर मैले सेभ गरेँ भन्नुभएको छ। तपाईँले अब 2 दिनभित्र, 1-2 दिनभित्र उहाँलाई फोन गर्नुहोला, त्यहाँको मुख्यमन्त्रीसँग पनि कुरा गर्नुहोला, तपाईँको प्रदेशको नगरपालिकासँग पनि कुरा गर्नुहोला। दीपकजी तपाईँले यसमा मद्दत गर्नुहोस्, आफ्नो रिजनको कुरा हो। र मैले आफूले लेखराज भट्टजीसँग पनि कुरा गर्छु। मलाई एउटा अनुभव के छ भने मैले सुदूरपश्चिमको एकजना साथीको कन्टेन्ट मिडियामा ल्याएको थिएँ, उहाँ क्यान्सर पीडित बाबु हुनुहुन्थ्यो। सबै खर्चपछि लेखराजजीले बेहोरेर त्यो बाबुलाई अहिले सन्चो भएको छ।
पक्कै पनि पुण्य सर, अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ होइन। दर्शक महानुभाव, तपाईँले देखिसक्नु भएको छ हाम्रो मानबहादुरजीको दुवै हात अहिले छैन। हात तपाईँको काम गर्ने क्रममा उहाँको हात गुमाउनु परेको पीडा सायद उहाँलाई जति हामीलाई
खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ।
थाहा हुन्छ होइन। जसले जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, कृपया तपाईँहरूले धेरै सहयोग पनि गर्नुभएको छ, धेरैले सहयोग गर्नुभएको छ। अझै पनि तपाईँहरूले सानो सहयोग गरिदिनु भयो भने हाम्रो मानबहादुर बस्नेतजीको चाहिँ जीवनमा केही परिवर्तन आउन सक्छ भन्ने कुरा हामी तपाईँहरूलाई बताउन चाहन्छौँ। र जतिजनाले यो भिडियो हेरिदिनुहुन्छ, कृपया तपाईँको एउटा सेयरले पनि मानबहादुरजीको हात, कृत्रिम हात हाल्नका लागि एकदमै सहयोग पुग्नेछ भन्दै आजको यो बसाइबाट सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। विशेष गरी पुण्य गौतमजीलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हाम्रो नेपाली चार्ली हुनुहुन्छ लगायत धेरैजना मैले देखिरहेको छु, सबैलाई सम्मान छ। र सम्पूर्ण दर्शक महानुभावलाई तपाईँहरूले अहिलेसम्म टाइम मिलाएर यो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई पनि एकदमै धेरै सम्मान र उहाँलाई साथ दिनुहोला भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट हामी सम्पूर्ण।
म अलिकति सानो सानो कुरा भन्नु,
केही कुरा भन्न चाहनुहुन्छ प्लिज?
म एउटा सानो गीत गाउँछु कि मेरो जीवन, रामकृष्ण ढकालको।
ए हो हो हो, प्लिज।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै ख्याल भो, ख्याल गरौँ मायाले, ख्याल गरौँ मायाले, ख्याल गरौँ मायाले, ख्याल गरौँ मायाले। मुहारै राम्रो शिरीष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे विद्युतले हात खाएको। मानै त रहेछ सबैलाई कुरा चित्त नै बुझाउने, चित्त नै बुझाउने। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै ख्याल भो, झ्याल गरौँ मायाले, झ्याल गरौँ मायाले। हवस्, यति।
म आशा गर्छु यो निराशाजनक गीत हो, अल टाइम बेस्ट सुमधुर गीत भए पनि तपाईँ ओह्राली लागेको हरिणको चालको नियतिमा हुनुहुन्न, अब उकालो लागेको बाघको चालमा जानुहुनेछ र तपाईँको मायाले कहिल्यै छल होइन, तपाईँलाई सदैव न्यानो प्रेम दिइरहनुहुन्छ। उहाँ छोरी हुनुहुन्छ, उहाँ श्रीमती आँसु देखिरहनु भएको छ, सायद भावुक हुनुभयो र तपाईँलाई सफलताको र सुस्वास्थ्यको हामी कामना गर्दै आज बिदा हुन्छौँ। हस्।